स्क्रिन सेयर भयो होला। यो चाहिँ सबैलाई किन एकैचोटि जोइन गराउन लागेको भन्दा सबै एकैचोटि यस्तो देखेको छ होला तिमीहरूले, तिमीहरूको टिकटकमा फेसबुकमा यस्तो आउँछ, आउँछ क्रिस्माकोमा यस्तो आउँछ। तिम्रो टिकटक चलाउँदाखेरि यस्तो यस्तो भिडियोहरू आएको छ, देखेको छौ? रितुकोमा आएको छ, आएको छ। टिकटक चलाउँछौ कि चलाउँदैन? टिकटकमा चाहिँ एकदम पपुलर छ है। अब अरू सोसियल मिडिया प्लेटफर्मतिर के छ मलाई थाहा छैन होइन। टिकटकमा चाहिँ, इन्स्टाग्राममा त यस्तो कुराहरू कमै पपुलर हुन्छ, टिकटकमा चाहिँ यस्तो कुराहरू छिटै पपुलर हुन्छ। यो बनाउन एकदम सजिलो छ है। त्यसको लागि सबैभन्दा सुरुमा यहाँ तिनवटा कुरा छ। यो मान्छेलाई त चिन्छ होला सबैले, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू होइन, प्रधानमन्त्रीको बेबी प्रधानमन्त्री भनौँ न। अब यस्तो पहिला तिमीहरूलाई के चाहिन्छ, यो भिडियो बनाउँदाखेरि यसमा तिनवटा कुरा छ विचार गऱ्यो भने। एउटा प्रधानमन्त्रीको बेबी प्रधानमन्त्री छ होइन, सानो खालको भर्जन छ। त्यसपछि त्यो मान्छे बोलिरहेको छ होइन, र बोलिरहेपछि एउटा मुभमेन्ट भिडियो जस्तो देख्यो नि त, र पछाडि अडियो बजिरहेको छ। तिमीहरूलाई पनि त्यो तिनवटा कुरा चाहियो। सबैभन्दा सुरुमा अडियो चाहियो। अब यसमा के बोलिरहेको छ, आवाज चाहिँ मजाले आएन होइन, यो यसको हाइएस्टै यति होला आवाज। सो मोबाइलहरूमा आउँछ, तिमीहरूले हेरेको छौ जे भए पनि होइन, थाहा छ होइन। र यसमा चाहिँ त्यसो भए सबभन्दा सुरुमा तिमीहरूलाई अडियो चाहियो। अडियो भनेको जुन बोलिरहेको छ नि, बोलेको साउन्ड चाहियो। त्यसपछि यो फोटो चाहियो, बेबी। बेबी कसरी बनाउने त, हाम्रो प्रधानमन्त्रीको बेबी भर्जन कसरी बनाउने त भन्दा च्याट जिपिटी चलाउन आउँछ सबैलाई होइन। च्याट जिपिटीलाई हामी टर्न गर्न लाउँछौँ, त्यो त सजिलो भयो। र यो जुन अडियो हुन्छ, अडियो तिमीहरूले अब कुन अडियो राख्ने त्यो चाहिँ कतैबाट डाउनलोड गर्छौ। म चाहिँ के गर्छु अहिलेको लागि, नेपालको कुनै एउटा पपुलर सिङ्गर भन त, सुशान्त केसी, ल दुर्गेश थापाको अहिले पपुलर गाना छ नि त्यो, कता हिँडेको भन्ने खालको भन्नेवाला हो, त्यसलाई चाहिँ गरौँ न त। दुर्गेश थापाको फोटो डाउनलोड गर्छु पहिला म हो। पहिला हामीलाई फोटो त चाहियो नि त, दुर्गेश थापाको बेबी बनाउनलाई त दुर्गेश थापाको ओरिजिनल फोटो चाहियो। अब जुन मनपर्छ तिमीहरूलाई, मलाई अहिलेको लागि जस्ट डेमोको लागि मलाई यही, यसलाई मैले राइट क्लिक गरेँ, सेभ एज गरेँ, दुर्गेश थापा भनेर लेखेँ मैले। अब म जान्छु च्याट जिपिटी एउटा, र च्याट जिपिटीले कहिलेकाहीँ धेरै टाइम लगाइदिन सक्छ है यस्तो फोटो जेनेरेट गर्नलाई। सो तिमीहरूसँग च्याट जिपिटीको ब्याकअप पनि हुनुपर्छ, त्यो हो ग्रोक एआई। ग्रोक एआई च्याट जिपिटीको ब्याकअप। यो भनेको चाहिँ च्याट जिपिटी जस्तै काम गर्छ, त्यस्तो राम्रो रिजल्ट त नदिन पनि सक्छ र त्योभन्दा राम्रो पनि दिन सक्छ कहिलेकाहीँ होइन। सो तिमीले च्याट जिपिटीबाट ढिलो भइरहेको छ भने चाहिँ, च्याट जिपिटी चलाएकै छौ सबैले, च्याट जिपिटीबाट ढिलो भइरहेको छ भने ग्रोकबाट गर्छौँ। सो हेरौँ पहिला च्याट जिपिटीले कति ढिलो गर्छ कि गर्दैन भन्ने कुरा। अट्याच गरेँ मैले यहाँबाट, एड फोटो एन्ड फाइल्स गरेँ, यहाँ छ, मैले यसलाई ओपन गरेँ। यसलाई म के भन्छु, turn this photo to baby holding mic in a stage. स्टेजमा चाहिँ माइक समातिरहेको यो फोटोलाई चाहिँ एउटा बेबीको रूपमा कन्भर्ट गर्दै स्टेजमा माइक समातिरहेको होस्। यसलाई मैले के गर्छु, कन्ट्रोल सी गरेर यहाँ लगेर पेस्ट गरेर राख्छु। अहिले यो च्याट जिपिटीमा भएन भने हामी अर्कोमा पनि लगेर राख्छौँ होइन। सो पहिला हेरौँ यसले कति टाइम लिँदो रहेछ। यो हुँदैछ, यो हुन्जेलसम्म म के गर्छु, दुर्गेश थापाको पपुलर गीतलाई डाउनलोड गर्छु है। दुर्गेश थापा युट्युब खोलौँ न, त्यसको लागि मैले युट्युब खोलेँ, भिडियो डाउनलोड गरेर आउँछ सबैलाई होइन। भिडियो जस्तै यो अडियो पनि हेर मजाले। अब अडियो त चाहियो नि त कुनै न कुनै। सो अडियो चाहिँ म के गर्छु, यहाँबाट दुर्गेश थापा भाइरल सङ लेखेर मैले म यो फुल गर्दिनँ है, किनकि तिमीहरूलाई सबै मिनटको बनाउन दिँदैन त्यो एआई वेबसाइटले। म सर्ट गर्छु जसले गर्दा सजिलो हुन्छ मलाई। ल यही लाइन पपुलर भएको होला होइन। यो लाइनलाई म यसको डाउनलोड गर्नु पर्यो भने सेयरमा जाने, तिमीहरूलाई अलरेडी थाहा छ, लिङ्कलाई कपी गर्ने होइन। लिङ्कलाई मैले कपी गरेँ, माथि प्लसमा नयाँ ट्याबमा गएँ र डाउनलोड। अब तिमीहरूलाई भिडियो चाहिएको होइन है, अडियो चाहिएको हो नि त। सो अडियो फ्रम युट्युब लेख्नु पऱ्यो। भिडियो डाउनलोड गर्नुपर्ने भए भिडियो फ्रम युट्युब गर्थ्यौँ हामी होइन। अडियो डाउनलोड गर्नु पर्ने हुनाले अडियो फ्रम युट्युब गरेँ। युट्युब टु MP3 converter छ। यदि तिमीहरूसँग मोबाइलमा अलरेडी अडियो छ भने यत्रो दुःख गर्नु परेन है। यदि कम्प्युटरमा अलरेडी अडियो छ भने यत्रो दुःख गर्नु परेन। हामीसँग अडियो थिएन, सो अडियो पनि त चाहियो। अडियो डाउनलोड गरेँ, यसरी मैले गएँ कन्भर्ट। अब यसलाई डाउनलोड गर्छु। यसरी म डाउनलोडमा थिच्छु, माथि डाउनलोड भएर रेडी भइसक्यो हाम्रो अडियो त हामीसँग आयो होइन त, फोटो पनि हामीसँग आयो र फोटोलाई हाम्रो च्याट जिपिटीले कन्भर्ट गरिदिँदैछ। र यसले धेरै टाइम लाग्न सक्छ है, किनकि यहाँ भनिदिइरहेकै छ lots of people are creating images right now. अहिले यही टाइममा धेरै मान्छेले बनाइरहेको छ। So this might take a bit, समय लाग्न सक्छ। So we will notify you when your image is ready. म तपाईँलाई खबर दिन्छु इमेज रेडी भयो भने भन्दैछ। सो यत्रो टाइम वेट गर्नु पर्दैन। म माथि प्लसमा जान्छु। हामीसँग यसको विकल्प छ ग्रोक एआई सर्च गरेँ मैले। यो वेबसाइट खोल्दाखेरि ध्यान दिनु है, यो ग्रोक grok.com वालालाई खोल्नु। माथि टपमा अर्को पनि आइरहेछ, त्यो पनि हुन त ग्रोककै हो, तर डाइरेक्ट ग्रोक खोल्छ यसले चाहिँ। सो ग्रोक जस्तो अरू पनि छ है, च्याट जिपिटी जस्तो अरू पनि छ, ग्रोक जस्तो अरू पनि छ। तिमीहरूलाई जुन चलाउन मन लाग्छ दुईवटा थाहा पायो। च्याट जिपिटीमा ढिलो भइरहेछ, सो त्यही इमेज म यहाँ हाल्छु। मेरो इमेज कहाँ थियो भन्दा मेरो इमेज फाइल एक्सप्लोररमा थियो। डाउनलोडमा दुर्गेश थापाको इमेजलाई थिचिराखेँ मैले। यहाँ आएर मैले यसरी ग्रोकमा छोडिदिएँ। इमेज यहाँ अपलोड भइसक्यो होइन। अब यसलाई म सेम अघिकै मैले कपी गरेर यहाँ राखेको छु नि, यसलाई मैले फेरि कपी गर्छु। लेखिराख्नु परेन, टाइम बच्छ नि त हाम्रो। ल यसले चाहिँ छिटो दियो भने हाम्रो काम छिटो हुन्छ। अब बेबी भनेको बेबी समातेर चाहिँ आयो है। सो यस्तो पनि हुनसक्छ। सो हामीलाई त बेबी चाहिएको हो नि त। Turn this photo to baby holding a mic in a stage भनेको। अब यहाँ हेर भयो यसको खुट्टाले माइक समात्ने, बेबीले चाहिँ त्यो माइक समात्ने जस्तो देखियो उसको चाहिँ। सो यसले प्रष्टै बुझेन भनौँ न, यसलाई बुझ्ने खालको दिनु पऱ्यो। यसलाई चाहिँ एक्सप्लेनेसन चाहिँ राम्रो दिनु पऱ्यो। फेरि बुझेन जस्तो छ। Turn this photo of man to a baby and holding mic in its hand in a stage भनेको ले अझै बुझेन। फेरि मैले फोटो अपलोड गरेँ। अब यो त बुझ्यो होइन, यसलाई म डाउनलोड गर्छु। फोटो टु अ बेबी मात्रै भन्यो भने बेबी गऱ्यो त अघिको चाहिँ त्यसले प्रष्टै बुझेन होइन। यसलाई मैले यो डाउनलोड गरेर यहीँ अपलोड गर्छु र यसमा यो बेबीले माइकलाई होल्ड गरेको बना भन्दैछु। Add baby holding a mic.
माइक होल्ड गरेको बना भन्दैछु, यसले बनाउँछ कि बनाउँदैन हेरौँ। हाम्रो च्याट जिपिटीमा भइहाल्छ भने दिइसक्थ्यो। ल यसरी तिमीहरूले अब स्टेप बाई स्टेप, अब हातहरू तिनवटा हात छ होइन, अब त्यस्तै हो, एआईले बनाएको हुन्छ, यस्तै एकुरेट नहुन पनि सक्छ। दुई दुईवटा आइरहेको छ, दुईवटा मलाई चाहिएन, म यसलाई मात्रै डाउनलोड गर्छु। र हामीले डाउनलोड गरेर राखिसक्यौँ। डाउनलोड गरेको कुरा जहिले पनि फाइल एक्सप्लोररमा हुन्छ है। यहीँ छ दुईवटा डाउनलोड भएको। अब यहाँ आयो भने त भइ नै हाल्यो, आएको रहेन अझ। अब हामीसँग फोटो पनि भयो बेबीको, जुन हामीले च्याट जिपिटीमा टाइम लागेर ग्रोकबाट बनायो है। यसरी अब ग्रोकमा पनि मजाले प्रोम्प्ट दिनु पऱ्यो, जसले गर्दा माइक होल्ड गरेको पनि आयो। अब हामीसँग फोटो पनि भयो, अडियो पनि भयो होइन। अब सिर्फ एउटा वेबसाइटको बारेमा थाहा हुनु पऱ्यो। त्यो वेबसाइटको नाम हो यहाँ चाहिँ HERDA। पहिला तिमीहरूसँग इमेज हुनु पऱ्यो बेबीको, अथवा कुनै मान्छेको, बेबी नराखेर नर्मल मान्छेको पनि राख्न सक्छौ है। सो बेबीको ट्रेन्ड भइरहेको छ र मैले त्यही हिसाबले सिकाइदिएको हो। बेबीकै राख्नुपर्छ भन्ने छैन, अरू मान्छेको पनि राख्न सक्यौ तिमीहरूले। नर्मल मान्छेको, बुढो मान्छेको ट्रेन्ड सुरु गर्न सक्यौ तिमीहरूले होइन। ग्रोकबाट बुढो बना भन्नेलाई हामी चाहिँ बुढो बना भनौँ न त, बनाउँछ कि बनाउँदैन। ओल्ड भनेको ओल्ड भाइब चाहिँ दियो, ओल्ड मान्छेमा चाहिँ कन्भर्ट गरेन। अलि हामीले प्रोम्प्ट हाल्न जानेनौँ। Turn this image to a, turn this baby भनौँ न, turn this baby to a old person. ल यसरी आयो। अब तिमीहरूले नयाँ ट्रेन्ड यो सुरु गर्न सक्छौ, जो केटाकेटीहरू पपुलर छन् उनीहरूको चाहिँ ओल्ड फेस बनाउने, अनि यस्तो ट्रेन्ड भनेको सुरु गर्ने हो, एकजना मान्छेले सुरु गर्छ त्यसलाई सबैले फलो गर्ने हो होइन। सो तिमीहरूले नयाँ ट्रेन्ड बनाउन सक्यौ। हामी चाहिँ अब जुन ट्रेन्ड छ त्यसमै जाऊँ। त्यसको लागि चाहिँ HERDA यो वेबसाइट छ, खोलेँ मैले। हेडा एआई पनि लेखेँ है, एआई लेखेन भने चाहिँ फेरि HEDRA HEDRA यहाँ मैले लेखिदिएँ है त। सुरुमा चाहिने एआई भनेको यो भयो, दोस्रो एआई भनेको HEDRA अथवा क्यारेक्टर 3, जुन लेखे पनि हुन्छ है, दुईवटा मात्रै, दुइटै एउटै हो। त्यसपछि हामी यहाँ खोल्दै थियौँ, यसरी आउँछ। अब यसमा मैले अलरेडी लगइन गरिसकेको छु होइन, जसले गर्दा मेरो इन्टरफेस यस्तो आयो। तिमीहरूको इन्टरफेस चाहिँ लगइन गर्नुपर्छ है। सो लगइन गर्दा कन्टिन्यू विथ गुगल भन्ने अप्सन हुन्छ, त्यसबाट लगइन गर्नुपर्ने हुन्छ। सो म चाहिँ भिडियो बनाउने कि इमेज बनाउने कि अडियो बनाउने के बनाउने भन्दैछ, मलाई चाहिँ भिडियो बनाउनु पर्नेछ। भिडियोमा गएँ र यहाँ छ अडियो स्क्रिप्ट। भिडियो बनाउनलाई त अडियो चाहियो पहिला होइन, त्यसपछि फोटो अथवा फ्रेम केही चाहियो। अडियो स्क्रिप्टमा गएँ म, अपलोड अडियोमा गएँ, दुर्गेश थापा न्यू भाइरल सङ्ग्सलाई मैले ओपन गरेँ। ठिकै छ। अब यसले के भन्दैछ, free users can only try 20 second, 20 second मात्रै ट्राई गर्न मिल्छ भन्दैछ है। 20 सेकेन्डभन्दा बढी अडियो राख्न मिल्दैन अरे। सो मेरो अलरेडी 9 सेकेन्डकै रहेछ, सो मैले मिलाइराख्नु परेन। यहाँ हेऱ्यो भने 9 सेकेन्डकै छ होइन, सो मैले मिलाइराख्नु परेन। एड टु भिडियोमा थिचेँ मैले। जसले बढी टाइमको अडियो लिएको छ उसले चाहिँ अडियोलाई काट्नुपर्छ है। सो मैले स्टार्ट फ्रेममा अपलोड इमेज गरेँ यसरी, अघि हाम्रो इमेज आएको छ, यसलाई मैले क्लिक गरेँ, ओपन गरेँ। अब prompt your character with emotion and gestures भनेको छ होइन। यसमा तिमीहरूले प्रोम्प्ट दिन सक्छौ यसलाई गराउने के हो भनेर। सो म के भन्छु, सिङ्गिङ सङ।
अब यसरी थिच्यो भने चाहिँ यो सर्टेन टाइमपछि यहाँ हुँदैछ है, लोड हुँदैछ, यहाँ घुम्दैछ। अब यसले कति टाइम लिन्छ हेर। अब तिमीहरूले पनि ट्राई गर, यो ट्राई गरेर भिडियो चाहिँ रेडी भएर आउँछ होइन। सो यसलाई मैले स्क्रिन रेकर्ड पनि गरिदिएको छु, जसले गर्दा अहिले म तिमीहरूलाई पठाइदिन्छु, त्यो चाहिँ तिमीहरूले हेर। जसले जसले बुझिहाल्यौ ट्राई गर्दा भयो होइन, स्टेपमा कन्फ्युज भयो भने म स्क्रिन रेकर्ड पनि पठाइदिन्छु यो। र यहाँ चाहिँ भिडियो रेकर्ड रेडी भएर रेडी हुन्छ एक दुईचोटिमा, तिमीहरूले ट्राई गर्नुपर्छ। तिमीहरू पनि ट्राई गर, मोबाइलबाट गर्दा पनि हुन्छ, किनकि कम्प्युटरमा तिमीहरूको आवाज आउँदैन होइन। सो आवाज आएन भने तिमीहरूलाई सुन्न मजा आएन नि त। सो मोबाइलबाट गरे पनि हुन्छ सेम कुरा, कम्प्युटरबाट। अहिले चाहिँ कम्प्युटरबाट गर, किनकि कम्प्युटर चलाइरहेको छौ, घरमा गएर चाहिँ मोबाइलबाट गर्नु नि। र यसरी तिमीहरूले बनाएर फ्री अपलोड गरेर भ्युज कमाउन सक्छौ होइन। सो भ्युजै त हो एट लास्ट सबैलाई चाहिने भ्युज चाहिँ तिमीहरूको मजाले अरूको जस्तै यहाँ हेर भ्युज कति आउँछ। यो त भ्युज भिडियोहरू मेरो अगाडि आइरहेको स्क्रिनमा होइन, यो लाइक 240 रहेछ, यो 56, तर मेरो मोबाइलमा आइरहेको हुन्छ धेरै टन्न टन्न लाइक हुन्छ, 50K 60K 100K 200K होइन। सो तिमीहरूले पनि आफ्नोबाट हाल्न ट्राई गर्न सक्छौ यस्तो कुराहरू। तिमीहरूले आफ्नै अनुहारको पनि बनाउन सक्यौ है, आफ्नै अनुहारको पनि बनाउन सक्छौ। सो ट्राई गर। अहिलेलाई मैले यसलाई